काठमाडौँको ठमेल सोह्रखुट्टे सडक खण्डमा खाल्टाखुल्टी पुर्ने तथा सडक मर्मतको काम भइरहेको छ। अव्यवस्थित तरिकाले सडक मर्मत गरिँदा सवारी चालकहरू घण्टौं जाममा पर्न बाध्य भएका छन्। विकासका नाममा हतारमा गरिएको सडक मर्मत न त दीर्घकालीन हुन सक्छ, न त सवारी चालक र यात्रुहरूले नै सहजता पाउन सक्छन्। अव्यवस्थित तरिकाले बाटो मर्मत भइरहँदा आफूहरूलाई निकै सास्ती भइरहेको यता सवारी चालक तथा यात्रुहरू बताउँछन्।
के भन्ने खै, अब नेपालमा सिस्टमै यस्तै यस्तै छ। अब यो के गर्ने, पिच के अरे अब राति गर्दा राम्रो हो नि, गरेदेखि त गर्दैनन्। कस्तो भने अब बिदाको दिन गर्नु पर्यो, अब राति 8 बजेपछि भनौँ न 12-1 बजीसम्म गर्नु पर्यो। कसरी हुन्छ ट्राफिक जाम नहुने गरी के? अब किनभने सबभन्दा पहिलो प्राथमिकता भनेको जनतालाई हुनुपर्छ कि हो, जनतालाई असर नगर्ने गरी चाहिँ अब राज्यले चाहिँ त्यस्तो हिसाबले ठेकेदारहरूलाई काम लगाउनु पर्यो कि।
खै यो के भन्ने, अब सरकारै यस्तो छ, के भन्ने अब। कहाँ सरकार अफिस टाइममा त्यसमा पिच गर्छ, राति राति पिच गर्दैन। राति पिच गऱ्यो भने फेरि यिनीहरू अब काम गर्नेहरूले डबल त दलब भत्ता दिनु पऱ्यो, अनि सरकारलाई अलिकति फाइदा खोज्ने गऱ्यो हो कि यो।
कामले निस्केको एकदम बिजी बिजी देख्दा त म आफैलाई दिक्क भइसक्यो। यो एकदमै सबैले सोच्नुपर्ने हो। अब सोचेर अब अलिकति टाइम मिलाएर पिच गरिदिए सबैलाई सहज हुन्थ्यो।
बाटो मर्मत भएको त राम्रै हो, तर व्यवस्थित तरिकाले सार्वजनिक बिदाका बेला या रात्रिकालीन समयमा बाटो मर्मत भए मर्मतको कार्य पनि दीर्घकालीन र यात्रुहरूले पनि सहजता पाउने थिए कि? क्यामेरामा आर्यन खड्काका साथ तुलसी अर्याल, काठमाडौँ।